स्वागत छ कुमार सिंह विष्टको। आज हामी क्रिस्चियन प्रसङ्गमा एकजना खेलाडीसँगको अन्तर्वार्ता तपाईँलाई सुनाउनेछौँ। उहाँले यो खेल अथवा स्पोर्ट्समा उहाँको प्रवेश कसरी भयो? अहिले पछिल्लो समय उहाँले केही महिना अगाडि मात्रै यही जुलाई 25मा 2016मा उहाँले पाकिस्तानमा आयोजना भएको South Asian juniors table tennis च्याम्पियनसिपमा काँस्य पदक, दुईवटा काँस्य पदक पनि उहाँले जित्नुभयो। आज हामीसँग तिनी व्यक्तित्व बिलिभर चर्च जावलाखेलकी सदस्य हुनुहुन्छ सिक्का सुवाल श्रेष्ठ। उहाँको स्थायी घर गोर्खा हो। आज हामी उहाँसँग छोटो मिठो क्रिस्चियन प्रसङ्गमा कुराकानी गर्ने कोसिस गर्छौँ। सिक्का सुवाल बहिनी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
तपाईँको छोटो परिचय हामीले अझै श्रोताहरू अथवा दर्शकहरूलाई हामी दिनुपर्ने हुन्छ।
अब मेरो नाम चाहिँ अब उहाँले भनिसक्नुभयो, सिक्का सुवाल श्रेष्ठ। अब मेरो स्थायी घर चाहिँ गोर्खा। मेरो मम्मी ड्याडी वहीँ बस्नुहुन्छ। अनि म चाहिँ यहाँ कलेज 11मा पढ्दैछु, लिभरपुल इन्टरनेसनल कलेजमा। अनि म चाहिँ अब एउटा स्पोर्ट्स फिल्डमा लागिरहेको छु, टेबल टेनिस खेलमा आबद्ध छु। अनि म चाहिँ अब पढाइ र स्पोर्ट्सलाई सँगसँगै लैरहेको छु।
तपाईँले यो गएको जुलाई महिनामा मात्रै South Asian juniors table tennis च्याम्पियनसिपमा काँस्य पदक, दुईवटा काँस्य पदक पनि जित्नुभयो।
हजुर।
कसरी तपाईँ त्यो च्याम्पियनसिप, यो खेलमा तपाईँ सिलेक्सनमा पर्नुभयो भनौँ न, त्यो पृष्ठभूमि सुनाउनु।
हजुर, हाम्रो यो हाम्रो यो अखिल नेपाल टेबल टेनिस सङ्घ, यो टेबल टेनिस सङ्घले चाहिँ धरानमा यो गेमको लागि सेलेक्सन गर्नुभएको थियो। अनि त्यही सेलेक्सनमा चाहिँ अब म चाहिँ अन्डर 18 क्याटेगोरीमा अब खेल्दै गएँ। अब नेपालको सबै अब अन्डर 18को प्लेयर्सहरूसँग भिड्दै गएँ। अनि भिड्दामा चाहिँ अब लिग, पहिला लिग हुन्थ्यो, अनि लिगमा चाहिँ टपमा आएर अब त्यहाँदेखि क्वार्टर फाइनल भएर अनि फाइनलसम्म पुगेँ। अनि फाइनलमा चाहिँ म हारेँ। अनि म हारेपछि अब यस क्याटेगोरीबाट चाहिँ नेपालले 4जना लगेको थियो, त्यसमा चाहिँ म 2 नम्बरमा परेँ। त्यसरी हामीलाई लगेको।
टेबल टेनिस तपाईँको विशेष रुचिको खेल है।
हजुर। हजुर।
टेबल टेनिस नै किन रोज्नुभयो तपाईँले? गेम त अरू पनि थिए नि होइन?
हजुर, थियो अब टेबल टेनिस।
त्यसको पछाडि के छ रहस्य?
हजुर, म सानैदेखि अब अरू खेल पनि खेल्थेँ, अब फुटबल, क्रिकेट, रनिङ पनि गर्थेँ। तर मेरो बुवा पनि एउटा स्पोर्ट्समै फिल्डकै मान्छे भएर उहाँले चाहिँ अब यो स्कोपमा चाहिँ केटीहरूको केही छैन भन्नुहुन्थ्यो, अर्कै स्पोर्ट्स रोज, जुन रोजे पनि रोज, तर अलिक स्कोप भएको अब आफ्नो हुन्छ नि, अब अलिक कति पछि गएर पनि आफूलाई त्यो चिनाउने खालको भनेको हुन्छ। म चाहिँ कराते खेल्न खोज्थेँ, तर बुवाले चाहिँ अब त्यहाँको अलिकति त्यहाँको सङ्घहरू वातावरण चाहिँ अलिकति नराम्रो भएकोले, त्यहाँको कराते गोर्खा कराते सङ्घ चाहिँ अलिकति अब नराम्रो भएकोले अनि त्यहाँ चाहिँ मलाई हजुर सोचे जस्तो चाहिँ थिएन।
वातावरण सोचे जस्तो थिएन होइन?
अनि पछि म करातेमा पनि जान सकिनँ। अनि पछि म मेरो दाइ पनि एउटा क्रिकेट प्लेयर भएकोले मेरो स्पोर्ट्स इन्ट्रेस्ट हेरेर यता लिएर आउनुभयो। अनि म चाहिँ नजिकैको अब हाम्रो आर्थिक अवस्था नि मध्यवर्गकै भएर अब सानो स्कुलमै हालिदिनु भयो। काठमाडौँमा त अब राम्रो स्कुलमा पढ्न पनि अलिक गाह्रै छ, त्यसैले अब म घर छेउको बाल दीक्षा सदन भन्ने स्कुलमा पढेँ। अब त्यो स्कुलमा चाहिँ अब स्पोर्ट्समा चाहिँ अब त्यति धेरै नभएकोले बास्केटबल र टेबल टेनिस मात्रै थियो। बास्केटबलमा चाहिँ अब बास्केटबल चुनेँ होइन, मेरो ड्याडी पनि बास्केटबल प्लेयर भएर बास्केटबल चुनेँ। अनि बास्केटबल चुन्दा चाहिँ बास्केटबल पनि राम्रो भइसकेको थियो। अब स्कुल लेभलहरूमा चाहिँ अब अलिकति अब सबैले अब चिनिसकेको जस्तो अब अलि राम्रै भएको थियो। अनि म चाहिँ अब एकदम इन्जर्ड हुने क्या, अब एकदम अब त्यो खेलमा एकदम बास्केटबल गेमै त्यस्तै छ, अब एकदम इन्जर्ड हुने, इन्जर्ड भएपछि अब अलि खतरनाकै हुन्छ अलिकति।
चोटपटक लागिराख्ने भनेपछि तपाईँको परिवारमा एक खालको स्पोर्ट्स वातावरण रहेछ है सबै।
हजुर। हजुर, हो। मेरो घरपट्टि चाहिँ, मामा घरपट्टि चाहिँ नभनौँ,
त्यही भएर तपाईँले खेलकुदमै आउनुभयो अथवा यो स्पोर्ट्सै छान्नुभयो तपाईँले टेबल टेनिस?
त्यस्तै भनौँ होला, किनभने अब सानैदेखि अब घरमा पनि स्पोर्ट्स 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 भनेरै अब बच्चादेखि नै अब टिभी च्यानल पनि अब स्पोर्ट्सै हेर्ने, अब दाइले पनि क्रिकेटै हेर्ने, अब बुवाले पनि फुटबल, अब यस्तै हेरेर अनि मलाई पनि स्पोर्ट्सै खेल्न मन लाग्थ्यो। अनि सानैदेखि अब दाइसँगै खेल्न जाने, अब घरमा पनि नबस्ने, दाइसँगै खेल्न जाने, दाइ जता गयो म पनि त्यतै जाने, त्यही भएर चाहिँ।
आज हामीले यो छोटो अन्तर्वार्ता मार्फत हाम्रो दर्शकहरूलाई विशेष गरी तपाईँसँग एउटा क्रिस्चियन प्रसङ्गमा जोड्न चाहन्छौँ।
हजुर।
तपाईँ सानैदेखि क्रिस्चियन हुनुभयो, ख्रिस्ट येशूलाई मुक्तिदाताको रूपमा कहिले ग्रहण गर्नुभयो
हजुर। ग्रहण चाहिँ मैले जब म 14 वर्षको थिएँ अनि ग्रहण गरेँ त्यति बेला।
अनि अहिले रेगुलर रूपमा सङ्गति भइराख्नु भएको छ?
हजुर, मेरो कहिले चाहिँ अब स्याटरडे अब एकदम अब क्रिस्चियनहरूलाई चाहिँ अब यो स्पोर्ट्स फिल्डमा लाग्न चाहिँ एकदम गाह्रो छ, किन भन्दाखेरि अब हप्ताभरिकोमा चाहिँ अब सबै ट्रेनिङ पनि त्यस्तो हुँदैन हप्ताभरि, किनभने अब स्कुल जानुपर्ने स्कुल गइरहेको हुन्छ, अब ट्रेनिङ जानुपर्ने अलिक बिजी नै हुन्छ। अब स्याटरडे एक दिन चाहिँ अब सबै थोक अलिकति एक्स्ट्रा ट्रेनिङ गर्ने चाहिँ स्याटरडे नै हुन्छ। अनि स्याटरडे नै अब छुट्यायो भने चाहिँ हामीलाई अलिकति घाटै हुन्छ होइन। त्यही पनि अब बिहान अब गएर अनि 10 बजीसम्म खेल्यो, अब साढे 10देखि त चर्च सुरु हुन्छ। अनि त्यसकारण अब आफूभन्दा अरू प्लेयरहरूले चाहिँ अलि धेरै अब चर्च नजाने भएर चाहिँ अलि धेरै आफूभन्दा अलिकति धेरै फाइदा पाउने भएकोले चाहिँ अब कता कता हुन्छ नि, अब स्याटरडे पनि अलिक थोरै ट्रेनिङ भइदिए हुन्थ्यो, अब अरूभन्दा आफूले पनि खेल्न पाए हुन्थ्यो भनेर त्यस्तो चाहिँ लाग्छ।
तर सङ्गतिप्रतिको तृष्णा त तपाईँको मर्या छैन नि, होइन?
अलिकति हजुर मरेको छैन, सङ्गति चाहिँ जानैपर्छ भन्ने छ। कहिलेकाहीँ चाहिँ स्याटरडे गेम भइदिन्छ, अब त्यस्तो बेलामा चाहिँ अब गेम छुटाउनु पनि हुँदैन होइन। त्यस कारण चाहिँ अब स्याटरडे कहिलेकाहीँ चाहिँ सङ्गति जानु।
अघि सिक्का सुवाल बहिनी, तपाईँले अफ इयरमा पाकिस्तानको यो भिजाको प्रोसेसमा जाँदाखेरि एउटा प्रसङ्ग तपाईँले जोडिदिनु भएको थियो, त्यो भन्नुहोस् न के भएको थियो?
हजुर हजुर
तपाईँ जब पाकिस्तानमा जुन च्याम्पियनसिपको लागि जाँदै हुनुहुन्थ्यो, छनौटमा पर्नुभयो, भिजा अप्लाई गर्ने क्रममा के भयो?
जब हजुर यो भिसा एप्लाई गर्दाखेरि चाहिँ अलिकति अब रिलिजन भन्ने एउटा अप्सन थियो। अब त्यसमा चाहिँ अब मैले क्रिस्चियन लेखेँ पहिला, अनि त्यहाँको एम्बेसीको मान्छेले अब क्रिस्चियन नलेख, तिमीलाई फेरि अब तिमी मात्रै अब हाम्रो देशमा चाहिँ अब कस्तो छ भने यो राम्रो प्लेयर अब यसलाई लानुपर्छ त्यस्तो भन्ने छैन कि अब यो गएन त के छ र, अब अर्को गइहाल्छ नि त्यस्तो भनेर पनि अब मैले क्रिस्चियन लेख्न पाएँ कि।
अरू छ कतिजना ग्रुपमा तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यो ग्रुपमा?
हजुर, हाम्रो अफिसियल जुत्ता गरेर 16जना, खेलाडीहरूमा चाहिँ 14जना।
क्रिस्चियन चाहिँ तपाईँ मात्रै।
हजुर, अर्को एउटा पनि थियो बहिनी होइन, दीक्षा तामाङ भन्ने। अब ऊ चाहिँ रसिया जाने मौका पायो, अनि उसले चाहिँ यो पाकिस्तान र रसियामा चाहिँ रसिया चुज गरेर रसिया गयो।
अनि तपाईँले त्यो प्रसङ्ग जोड्नु भएको थियो नि, तपाईँ त्यसो भए कुन रिलिजनलाई तपाईँले छान्नुभयो त्यहाँ?
हजुर हजुर, मैले चाहिँ अब सबैले हिन्दू लेखेको भएर उनीहरूले पनि अब हिन्दू नै लेख भनेर बाध्य गर्यो, अनि मलाई चाहिँ कस्तो नरमाइलो लाग्यो।
ए, तपाईँलाई क्रिस्चियन लेख्नु दिएन, कारण के भिजा पाउन गाह्रो हुन्छ क्रिस्चियन भनिसके पछाडि भनेर हो?
हजुर, लेख्न दिएन। हजुर, क्रिस्चियन भयो भने अब यस्तो भएको थियो, ईदले गर्दा हाम्रो भिजा पनि रोकेको थियो। अब आजको आजै भिजा दिएन भने अब भोलि जान ढिला हुने त्यस्तो स्थितिमा पुग्दाखेरि चाहिँ अब मैले केही गर्न सकिनँ, अब मैले हिन्दू लेख्न बाध्य भएँ।
तपाईँलाई पछुतो भयो त्यस पछाडि?
हजुर, मैले क्षमा पनि मागेँ, अब के गर्ने, अब बाध्यतै त्यस्तो थियो।
तर एउटा बाध्यता पाकिस्तानमा जाँदै हुनुहुन्थ्यो होइन, त्यो कारण एउटा त्यसले भएर पनि हो कि तपाईँले लेख्न बाध्य हुनुभयो?
हजुर हजुर, पाकिस्तान अब एउटा मुस्लिम कन्ट्री पनि हो, अनि अब त्यसमा चाहिँ अब खै उनीहरूको अब मलाई त त्यस्तो लागेन।
कस्तो उल्टो है, बरु अरू देशमा मुस्लिम भन्ने बित्तिकै होइन अलिकता सबै त्यस्तो हुँदैनन्, यसमा पनि सिया र सुन्नी मुस्लिमको अन्तर छ।
हजुर हजुर हजुर
आतङ्कवादीसँग अलि उनीहरूको सम्बन्ध केही होला, अट्याचमेन्ट होला भनेर अरू देशले चाहिँ मुस्लिमलाई लिन मान्दैनन्, तर क्रिस्चियनलाई बरु प्रायोरिटी दिन्छन्।
हजुर हजुर हजुर
तर पाकिस्तानमा उल्टो उल्टो भयो तपाईँको केस।
हजुर हजुर, अब त्यो एउटा पाकिस्तान।
केही गुनासो छ तपाईँको यस सम्बन्धमा?
हजुर, यसमा चाहिँ अब म एउटा खेलाडी भएर पनि अब मैले गएर त्यहाँ त केही गर्ने होइन, अब रिलिजनले चाहिँ केही गर्दैन स्पोर्ट्स फिल्डमा जस्तो लाग्छ। अब रिलिजन क्रिस्चियन लेख्दामै अब म गएर अब आफ्नो देशलाई रिप्रेजेन्टेटिभ गरेर अब गएर खेल्ने हो होइन। अब त्यहाँ गएर अब केही प्रचार प्रसार पनि गर्ने होइन, केही गर्ने पनि होइन, उहाँको खेलाडीलाई अब मैले क्रिस्चियन पनि बनाउने होइन, केही होइन त्यसैले।
तपाईँले दुईटा पदक,
हजुर
काँस्य पदक जितिसके पछाडि कस्तो अनुभूति गर्नुभयो?
हजुर, मलाई चाहिँ एकदम गर्व अनुभव भयो, किनकि अब अरू प्लेयरहरूले चाहिँ अब एउटा मात्रै काँस्य, एउटा मात्रै मेडल जित्दा चाहिँ अब मेरो चाहिँ दुइटा थियो होइन, अब एउटा प्लस पोइन्ट पनि भयो। अब एकदम दुइटा काँस्य आउँदा चाहिँ एकदम गर्व फिल भयो। अनि तर पनि अब अझै काँस्यभन्दा पनि अझ रजत पाउने चान्स धेरै थियो, किनकि इन्डिया आएको थिएन होइन यसपालि। तर अभाग्यवश।
त्यो बाहेक तपाईँ थाइल्यान्डमा फ्रेन्डली म्याच पनि खेल्नुभयो नि होइन टेबल टेनिसको, कस्तो लाग्यो?
हजुर हजुर, अब थाइल्यान्डमा खेल्दा चाहिँ अलिकति अब म सक जस्तो भएको थिएँ, किनकि अब थाइल्यान्ड भनेको अब हाम्रो लेभलभन्दा धेरै माथि। हामीले चाहिँ पाकिस्तान गएर आयो, एक हप्तापछि नै हामी थाइल्यान्ड गयौँ, हाम्रो स्कुल टिमसँग, उहाँ कोचसँग गयौँ। अनि जाँदाखेरि चाहिँ अब थाइल्यान्डमा पहिलो दिन चाहिँ अब हामी नेसनल प्लेयर ट्रेनिङ गर्ने ठाउँमा चाहिँ गएर खेल्यौँ होइन। अब त्यहाँ गएर खेल्दा चाहिँ हुन्छ नि अब अपाङ्ग डिसेबलहरू पनि हामीभन्दा राम्रो के त्यस्तो देख्यौँ होइन। अब अझ अब डिसेबल होइन एबल पिपुलै कस्तो होला भनेर आश्चर्यजनक भइरहेको थियो। अनि हामी चाहिँ एउटा क्लबमा गएर खेल्यौँ होइन। खेल्दाखेरि चाहिँ अब त्यहाँको नेसनल प्लेयर भन्दा पनि अब नर्मल प्लेयरहरू नै अब हामीभन्दा धेरै माथि थियो होइन। अब हामी त त्यहाँ गएर जित्ने पनि होइन, तर त्यहाँ गएर केही सिकेर आउँछौँ भन्ने कुराले गएको थियौँ, सिकेर आउँछौँ भन्ने विषयमा गएको थियौँ। अनि त्यहाँ चाहिँ अब धेरै अब राम्रो, हामीभन्दा धेरै राम्रो भएर ल यस्तो पनि हुन्छ जस्तो लागेको थियो। अब सधैँ टिभीमा मात्रै देख्ने भएर अब हामीले त अब आफैले अनुभव गर्न सक्यौँ अनि अलिक आश्चर्यजनकै लागेको थियो।
सिक्का सुवालजी, तपाईँ 16-17 वर्ष यो उमेरमा हुनुहुन्छ, अहिले 11 पढ्दै हुनुहुन्छ, अध्ययनकै क्रममा हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको पारिवारिक पृष्ठभूमि हेर्दाखेरि पनि कता कता स्पोर्ट्ससँग सम्बन्धित पहिला नै रहेछ।
हजुर
अहिले पनि तपाईँले टेबल टेनिस रोज्नु भएको छ, छान्नु भएको छ होइन?
हजुर
अब टेबल टेनिसमा नै तपाईँको भविष्य तपाईँले देख्नु भएको छ अथवा तपाईँको प्रोफेसनै यही बन्छ?
हजुर हजुर, मैले अब छोटो समयमै म अब राइजमा आएको भएर हुन्छ नि, अब धेरै अब मेरो कोचले पनि मलाई प्रेरणा दिनुहुन्छ, अब केही गर्न सक्छौ भनेर अब प्रेरणा दिनुभएकोले अब मलाई पनि केही यही फिल्डमै केही गर्न सक्छु जस्तो लाग्छ।
एउटा ड्रिम भन्छन् नि मान्छे, जिन्दगीको एउटा सपना हुन्छ भनेर भन्ने गर्छन्।
हजुर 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 हजुर, मेरो ड्रिम नै हजुर स्पोर्ट्स।
यो सानो उमेरमा, यो कलकलाउँदो उमेरमा तपाईँले पनि एउटा कुनै ड्रिम त देख्नु भएको छ। तपाईँको ड्रिम नै यो स्पोर्ट्स नै हो?
अब म सानो हुँदा चाहिँ स्पोर्ट्स फिल्डमै के गर्छु भन्ने लाग्थ्यो, तर अहिले चाहिँ म टेबल टेनिसमै केही गर्छु जस्तो लाग्छ। स्पोर्ट्स भन्दा पनि टेबल टेनिसमै अनि एउटा।
तपाईँ त्यसमा स्योर हुनुहुन्छ?
हजुर
अब 10 वर्ष पछाडि हामीले तपाईँलाई कुन स्थानमा देख्न पाउँला?
हजुर, म अब समय सब मिल्दै गयो भने चाहिँ अब म नेसनल टिम, सिनियर नेसनल टिममा पर्छु होला 10 वर्षपछि।
केही परिकल्पना गर्नुभएको छ?
अब हेरौँ, मेहनत अब सबै समय अब सबैले।
कतिको मिहिनेत गर्नुपर्छ यो टेबल टेनिसमा?
हजुर, धेरै अब देख्दाखेरि त केही जस्तो लाग्दैन होइन। अब देख्दाखेरि त एउटा सानो टेबलमा अब बल र ब्याटले खेल्ने हो, केही जस्तो अब फुटबलहरू जस्तो फिटनेस त्यस्तो स्ट्यामिनाहरू चाहिँदैन जस्तो लाग्छ। अब नर्मल पिपलहरूले चाहिँ त्यस्तो भन्छ होइन, तर त्यस्तो चाहिँ होइन। अब देख्दाखेरि चाहिँ त्यस्तो लाग्छ, तर त्यस्तो चाहिँ कुनै होइन। एकदम अब अरू स्पोर्ट्स जस्तै नै स्ट्यामिना चाहिन्छ, अरू स्पोर्ट्स जस्तै नै फिटनेस चाहिन्छ होइन। अब त्यही हो, गाह्रै छ।
अलिकति स्पिरिचुअल पाटो पनि जोडौँ न आज तपाईँसँग।
हजुर हुन्छ।
खेलकुदबाट परमेश्वरको महिमा हुन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँले गरिराख्नु भएको छ यो टेबल टेनिसबाट?
हुन्छ, गरिरहेको छु।
कसरी गरिराख्नु भएको छ देखाउनुहोस् न, भन्नुहोस् न।
अब मैले चाहिँ हरेक गेमको अगाडि हुन्छ नि, अब अरूले चाहिँ अब नर्मल अब घरमा पूजा गरेर आउँछन्, के गरेर आउँछन् होइन। मैले चाहिँ सधैँ प्रार्थना गर्ने गर्छु, किनकि अब प्रार्थना नगरिकन मलाई खेल्दा चाहिँ हुन्छ नि के नपुगे, के नपुगे, आशिष नपुगेको कि सहायता नपुगेर मैले हारेको कि, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यसैले म प्रार्थना गरेर पनि आउँछु होइन। अनि मैले चाहिँ अब अहिले यहाँ क्रुसको माला लाउँथेँ होइन, अनि त्यहाँ चाहिँ सबैले गएर तिमी क्रिस्चियन हो, तिमी क्रिस्चियन हो भनेर सोध्थ्यो होइन सबैले। अहिले चाहिँ त्यो माला चुडेछ, मम्मीलाई बनाउनु दिएको छु।
ए
अनि त्यही भएर हजुर
लगाउनु, तपाईँले त्यो लगाउनु, म लगाउँदिनँ त भन्नुभएको छैन नि?
होइन, भनेको छैन, त्यही कारण हजुर हजुर त्यही हजुर त्यो चाहिँ अब मेरो अब त्यो हजुर अनि गर्व लाग्छ हजुर।
त्यस तपाईँको आइडेन्टिटी तपाईँले देखाउन चाहनुहुन्छ, त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँको निम्ति खुसी कुरा हो। गर्व लाग्छ त्यसरी क्रिस्चियन हुँ भनेर कसैले भनिदिँदाखेरि, तपाईँलाई तपाईँको पहिचान तपाईँले प्रस्तुत गर्दाखेरि?
अनि हजुर एकदम गर्व लाग्छ। अनि यो स्पोर्ट्स फिल्डमा पनि अब धेरैजना क्रिस्चियन छन्, तर अब एकअर्काले चाहिँ अब सबैजना क्रिस्चियन पनि अब नर्मलै जस्तो देख्छ अरू मान्छे जस्तै। अब त्यही कारण अब मैले सधैँ गेम खेल्नु अगाडि चाहिँ अब सबैले बोर्डमा यसरी ढोक्छन् होइन, तर चाहिँ म यस्तो क्रुस बनाउने गर्दछु होइन। अनि अरूले पनि अब अर्को बहिनी पनि छ दीक्षा तामाङ भन्ने, मेरो स्कुलमा सँगै पढेको, हामी सँगै खेल्छौँ। त्यो बहिनीले पनि त्यस्तो गरे भएर अब अरूहरूले पनि ए क्रिस्चियन रहेछ, ए यो त क्रिस्चियन रहेछ भनेर सोध्छ। धेरै खुसी लाग्छ। अब अरू क्रिस्चियनहरूले पनि हामीलाई चिन्न सक्नुहुन्छ होइन, धेरै खुसी लाग्छ।
तपाईँले अघि पाकिस्तानको प्रसङ्ग जोड्नु भएको थियो नि, एकजना कोही श्रीलङ्काको गुरु भेटिनु भयो भन्ने।
हजुर हजुर हजुर, श्रीलङ्काको म्यानेजर पनि अब श्रीलङ्कामा त सबै बुद्धिज्मै हुन्छ प्रायः। अब श्रीलङ्का म्यानेजर टिम इभेन्टमा चाहिँ हामी उसको र म बिच, श्रीलङ्कन प्लेयर र म बिच खेल हुन लागेको थियो। अनि पछि मैले यस्तो क्रुस बनाएँ होइन, उहाँ पनि क्रिस्चियनै हुनुहुँदो रहेछ। अनि एकदम खुसी हुनुभयो अनि मलाई बोलाउनु भयो। अनि यसरी मेरो टाउकोमा छोएर God bless you my child भन्नुभयो होइन। अनि उहाँ मेरो र श्रीलङ्का बिचको खेल चाहिँ निकै राम्रो नै भएको थियो। अनि उहाँले पनि अब कुनै अर्को देशको आएर होइन, अब म क्रिस्चियन हो भनेर मलाई यति माया गर्नुभयो, धेरै खुसी लाग्यो। अब मैले प्रभुकै छोरीले अर्को छोरीले आएर मलाई यस्तो गर्यो। त्यसैले अब क्रिस्चियन भएर पनि अब अर्को देशसँगको मित्रता बढाउन सकिन्छ भन्ने जस्तो लाग्छ मलाई।
आजको यो बसाइको क्रममा, यो अन्तर्वार्ताको क्रमको तपाईँलाई अन्तिम प्रश्न,
हजुर।
क्रिस्चियन भएर तपाईँले यसरी खेलकुदमा लागिराख्नु भएको छ, क्रिस्चियन भएर फाइदा बेफाइदा के छ इन्टरनेसनल गेममा सहभागी हुनु अथवा राष्ट्रिय खेलमा सहभागी हुनु,
हजुर। हजुर, फाइदा बेफाइदा भन्दा पनि अब देशभित्र चाहिँ अलिकति बेफाइदा भन्दा पनि अलिकति खेलाडीलाई चाहिँ अलिकति हजुर अलिकति नरमाइलो लाग्न सक्छ, किनकि अब देशमा चाहिँ अब कुनै सम्मान कार्यक्रम हुन्छ, कुनै विदाई कार्यक्रम हुन्छ।
अथवा भनौँ अवस्था परिस्थिति कस्तो हुन्छ भन्न खोजेको?
हाम्रो देशमा चाहिँ अब रातोलाई विजयको चिन्ह भनेर चिनिन्छ होइन। त्यसमा चाहिँ अब कुनै कुनै प्राइज डिस्ट्रिब्युसनमा पनि अब मैले धेरै अनुभव गरेको छु। अब अबिर लगाइदिएर बिदाई गर्ने हुन्छ, प्राइज दिने हुन्छ, अनि म लाउँदिनँ भन्दा चाहिँ अब एकैचोटि मान्छेलाई त्यो नराम्रो दृष्टिकोण पर्न जान्छ कि अब के लाउने नहुने, यो भगवान्को टिका हो र, यो त विजयको ऊ हो, स्वरूप जस्तो हो भनेर भनिन्छ। त्यस्तो हुँदा चाहिँ अब
तपाईँले त्यतिखेर किन सेक्रिफाई गर्न सक्नुहुन्न? किनकि तपाईँ हामी जिउने त संसारको लागि होइन, मान्छेहरूको लागि होइन, हामी त परमेश्वरको लागि हो।
हजुर मैले
हामीलाई थाहा छ सब संसारको इनाम त सकिन्छ कुनै दिन, यो त कुनै दिन कुहिएर जान्छ, तर स्वर्गीय इनाम त अनन्तको लागि हुने हो नि त, होइन?
हजुर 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 मैले सेक्रिफाइस नै गरेको छु भन्दा हुन्छ, किनकि अब अरू सबैले अब गुरुहरूले अब ठुलो ठुलो गुरुहरूले अब किन लाउनु नहुने, अब मेरो प्रिन्सिपलले नै भन्छ किन लाउनु नहुने भनेर उहाँले अलिकति एक प्रकारले अब नराम्रोसँग भन्नुहुँदा चाहिँ अलिक चित्तै दुख्छ। अब हुन्छ नि, अब लाएर पनि केही हुने होइन, नलाएर पनि केही हुने होइन, अब नलाउने भन्दा चाहिँ अब मेरो त्यो दीक्षा बहिनी र मलाई पनि त्यस्तै भन्नुहुन्छ।
केही प्रश्न छ तपाईँको?
तपाईँ 11मा पढ्दै हुनुहुन्छ है, अनि तपाईँको उमेर पनि टिनेजर नै छ।
हजुर। हजुर।
तपाईँको साथीहरू अब यो उमेरमा भनेको त कलेज पढ्दै हुनुहुन्छ, धेरै रमाइलो गर्ने त्यस्तो हुनुहुन्छ, तर तपाईँ चाहिँ प्र्याक्टिसमा बढी फोकस गर्नुपर्छ है तपाईँको।
हजुर। हजुर।
त्यस्तो बेला चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
हजुर, मेरो साथीहरू चाहिँ एकदम मेरो स्कुल टाइममा चाहिँ एकदम अब रिसाउने गर्दथ्यो कि अब घुम्न आऊ भन्ने, अब मेरो चाहिँ खेल्नुपर्छ भन्ने, अनि फेरि यता जा, यता आज मेरो बर्थडे पार्टी होइन मेरो प्र्याक्टिस छ भन्ने भन्थे। अनि यस्तो कुरामा चाहिँ एकदम गाह्रो पर्थ्यो मलाई। अब साथीहरूको लागि पनि अब मैले केही टाइम दिनु पर्थ्यो, तर त्यो साथीहरू भनेको त अब मेरो लाइफमा धेरै आउने गर्छ र साथीहरूभन्दा पनि अब त्यो अब मेरो करियर ठुलो हो, किनकि अब एउटा मान्छेको एउटा कुनै ड्रिम नभइकन अब कसरी त्यो मान्छेको त्यो लाइफ चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ होइन। अब सानैदेखि नै अब एउटा ड्रिम बोकेर गयो भने पछि एउटा सक्सेसफुल बन्न सक्छु जस्तो लाग्छ। अनि त्यस्तो साथीहरूको उसमा चाहिँ अब अरूले रमाइलो गरेको देखेर नि अचम्म लाग्छ। कुनै कुनै अब मेरो मिल्ने साथीहरूलाई चाहिँ म पनि सम्झाउँछु, अब एउटा ड्रिम बोकेर जाऊ होइन, यसरी हाउडे नबन, अब यसरी आफ्नो समय पनि बर्बाद नगर, चाहिँदो समयमा युटिलाइज गरिहाल भन्ने त्यस्तो हुन्छ। साथीहरू रिसाउने गर्दछ एकदम।
धन्यवाद सिक्का।
धन्यवाद।
अनि यो सानै उमेरमा जुन स्पोर्टमा लाग्नु भएर हुन्छ नि, अब टाइम साथीहरूलाई पनि दिनु पाउँदैन, फ्रिली हुन्छ नि, एउटा रमाइलो गर्न पाइँदैन एक प्रकारको हुन्छ नि, त्यस्तो हुन्छ।
हजुर। हजुर।
अनि तपाईँलाई एउटा कुनै बाउन्ड्रीमा बसेको जस्तो फिल हुँदैन?
होइन, बाउन्ड्री भन्नाले अब मलाई त टेबल टेनिस नै रमाइलो लाग्छ। अब रमाइलो भन्ने अब साथीहरूसँग बसेर पनि गर्न सकिन्छ, आफ्नो परिवारहरूसँग बसेर गर्न पनि सकिन्छ, तर मलाई खेल्दा नै रमाइलो लाग्छ। रमाइलो त अब जसरी गर्दा पनि हुन्छ होइन, तर अब मलाई चाहिँ खेल्दाखेरि हजुर, मलाई त्यसमै रमाइलो लाग्छ।
तपाईँको आफ्नो इन्ट्रेस्टको विषय पनि भएको कारणले गर्दा तपाईँ त्यसमा रमाइराख्नु भएको छ, होइन?
हजुर।
किनकि तपाईँको ड्रिम नै त्यही हो।
हजुर।
दर्शकवृन्द, आज हामीसँग एकजना खेलाडी हुनुहुन्छ, उहाँसँग अन्तर्वार्ता गर्दैछौँ। यसै क्रममा एउटा अर्को प्रश्न पनि हामी समूहबाट सुन्नेछौँ।
अनि तपाईँ स्पोर्टमा लाग्दै हुनुहुन्छ होइन, धेरै टाइम त हुँदैन, त्यही पनि अब बाइबल पढ्ने, प्रे गर्ने यस्तोमा तपाईँ उ गर्नुहुन्छ कि टाइम मिलाउनुहुन्छ कि हुँदैन?
हजुर। अब हजुर, यसमा त अब यो प्रभुको प्रशंसा गर्नमा त्यस्तोमा त अब हामीले समय जसरी पनि निकाल्नै पर्छ। अब खेल त्यागेर भए पनि अलिकति समय निकाल्नै पर्छ। अब प्रभुको प्रार्थना गर्नुभन्दा त अब धेरै अब प्रभुको प्रशंसा गर्नु, स्तुति गर्नु भनेको धेरै टाइम लाग्ने पनि होइन। त्यो टाइममा त्यो बाउन्ड गरेर स्तुति गर्नेहरू चाहिँ केही पनि हुँदैन होइन। फ्रिली अब मैले टाइम पाउँछु, प्रार्थना गर्न पनि पाउँछु, स्तुति गर्न पनि पाउँछु। मेरो कोचले चाहिँ स्याटरडे अब हामी अब एउटै एभिएम टेबल टेनिस क्लबमा चाहिँ अब दुईजना क्रिस्चियन भएकोले चाहिँ उहाँको धेरै अब क्रिस्चियन चेलाहरू भएकोले चाहिँ उहाँले बुझ्नुहुन्छ, सबैजना दिनुहुन्छ, पुऱ्याइदिनु पनि हुन्छ, सँगै ल्याइदिनु पनि हुन्छ। त्यही।
उहाँ पनि कहिलेकाहीँ जानुहुन्छ।
तपाईँ जस्तो खेलाडीको तपाईँले सफल हुनुको लागि, तपाईँको ड्रिममा तपाईँ पुग्नको लागि अथवा त्यो अचिभ गर्नको लागि प्रार्थनाले कतिको भूमिका खेल्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर। हजुर।
प्रार्थना आवश्यक छ कि छैन?
मलाई हजुर।
अघि तपाईँले भन्नुभयो शनिबारको दिन पनि म एकदम धन प्याक हुन्छ खेलको लागि, खेलकुदको लागि प्र्याक्टिस गर्नुपर्छ भन्नुभयो।
हजुर। हजुर।
शनिबार सङ्गति जाने टाइम पनि छैन तपाईँसँग।
हजुर।
प्रार्थना तपाईँको जीवनमा
हजुर।
कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई र कसरी गरिराख्नु भएको छ?
एकदम महत्त्वपूर्ण छ, एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ, किनकि म कुनै खेल पनि प्रार्थना बिना म खेल्नै सक्दिनँ। कुनै पनि गेममा हुन्छ नि, अब मैले प्रार्थना नगरिकन खेलेँ भने चाहिँ मैले विजय प्राप्त गर्न सक्दिनँ जस्तो लाग्छ।
सिक्काजी, हामी धन्यवाद दिन्छौँ तपाईँलाई हाम्रो यो क्रिस्चियन प्रसङ्ग कार्यक्रममा सहभागी भइदिनु भयो। दर्शकवृन्द, आज हामीसँग क्रिस्चियन प्रसङ्गका लागि सिक्का सुवाल श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले भर्खर मात्रै यही जुलाई सन् 2016मा पाकिस्तानमा आयोजना भएको South Asian Junior Table Tennis च्याम्पियनसिपमा दुईवटा काँस्य पदक जितिसक्नु भएको छ। त्यस पश्चात उहाँले थाइल्यान्डमा एउटा अर्को गेम पनि, स्पोर्ट्स टेबल टेनिस गेम पनि उहाँले खेलिसक्नु भएको छ र काठमाडौँ ललितपुर जावलाखेल स्थित बिलिभर्स चर्चको सदस्य पनि हुनुहुन्छ। आज हामीले तपाईँलाई उहाँसँगको यो छोटो मिठो अन्तर्वार्ता सुनाउने कोसिस गऱ्यौँ। कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह।